आज पनि अरू विभिन्न हलहरूमा त अझ जान बाँकी नै छ। जस बिहानको एउटा दिनको राम्रो सुरुवात चाहिँ भएको छ।
लभ you भन्न चाहन्छु। यसरी नै माया गरिरहनुहोस् पेमालाई र हाम्रो चेरी अन टप टिमलाई र चेरी अन टप।
त्यस्तो चेन्जेस त हुँदैन, दर्शकको एक्साइटमेन्ट हरेक फिल्मपछि हामीलाई भेट्दा त्यो त्यति नै हुन्छ, त्यति नै उत्साह हुन्छ दर्शकमा। सो त्यही नै हो, मलाई खुसी लाग्छ यहाँहरूलाई प्रत्यक्ष रूपमा भेट्न पाउँदा।
यो चाहिँ हाम्रो रिजल्ट भनौँ न होइन, एक्जामिनेसन त हामीले दियौँ र बाँकी यो चाहिँ अब रिजल्टको घडी हो। त्यो चिज चाहिँ एकदम खुसी फिल भइरहेको छ दर्शक। यो सबै चिज स्टार्ट गर्नुहोला। राम्रो गाइडहरू, हाम्रो शेर्पा दाईहरू जसले चाहिँ एक्सपिरियन्स क्लाइम्बर्सहरू जसले चाहिँ चढिसक्नु भएको छ उहाँहरूको निगरानीमा गर्नुहोला। किन भन्दाखेरि एकदमै एउटा टफ काम हो एभरेस्ट चढ्नु भनेको। हिजोबाटै बुकिङ्सहरू सबै हाउसफुल देखिरहेको छ। एउटा राम्रो बिजनेस अचिभ हुन्छमा हामी पनि विश्वास राखिरहेको छौँ। दीपावली जस्तो समयमा चाहिँ सबै घरहरूमा उज्यालो, हाम्रो देशमा उज्यालो सँगसँगै हाम्रो सिनेमालाई पनि उज्यालो छरिदिनु होला।
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो छ। Definitely it's going to be super hit.
यता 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 यता। हेलो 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 हेलो, नमस्ते नमस्ते नमस्ते।
नमस्ते, कस्तो लाग्यो यहाँहरूलाई?
के छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ अनमोलजी?
हजुर, एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छौँ। यति बिहान पनि सबैजना आएर हेरिदिनु भएको छ। हिजोदेखि नै सबै बुकिङ्सहरू फुल भइसकेको छ। यो सबै देख्दाखेरि चाहिँ अडियन्सहरू, दर्शकवृन्दहरूले यो फिल्मलाई कति अवेट गर्नुभएको रहेछ भन्ने चिज देखियो। र अहिले हामीलाई चाहिँ त्यही एउटा भनौँ न माउथ पब्लिसिटी, एउटा हुन्छ नि एउटा वर्ड अफ माउथ चाहिँ कस्तो आउँछ भन्ने चाहिँ थियो। हामीले आफ्नो साइडबाट काम त राम्रो गरेको थियौँ र सबै दर्शकवृन्दहरू एकदम खुसी हुनुभएको छ। यो 3 घन्टाको फिल्म बाँधेर राखेको छ भन्ने प्रतिक्रिया पाइरहेको छ। सो आज पनि अरू विभिन्न हलहरूमा त अझ जान बाँकी नै छ। जस बिहानको एउटा दिनको राम्रो सुरुवात चाहिँ भएको छ।
यता पेमाजीबाट बुझौँ न, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ डे वान?
हजुर, भेरी इमोसनल, सबैजना हाम्रो अडियन्सहरू इमोसनल भएर एकदमै खुसी भएर निस्किनु भयो। हाम्रो नेपाली इन्डस्ट्रीमा पनि हाम्रो के अरे माउन्ट एभरेस्टलाई लिएर एउटा यस्तो राम्रो चलचित्र बनाएर दिनुभयो, धन्यवाद भन्नु, thank you पनि भन्नुभयो हामीलाई होइन। सो धेरै धेरै खुसी छौँ। अब त्यही हो, आज मर्निङको फर्स्ट सो नै यसरी आएर हेरिदिनु भयो होइन। So thank you so much.
जस्तो पेमाको क्यारेक्टरलाई लिएर चाहिँ एकदमै इमोसनल भयो भनेर कति दर्शकले भनिराख्नु भएको थियो कि के भन्नुहुन्छ उहाँहरूलाई?
लभ you भन्न चाहन्छु। यसरी नै माया गरिरहनुहोस् पेमालाई र हाम्रो चेरी अन टप टिमलाई र चेरी अन टप।
हजुर हजुर, यता आँचलजीबाट जाउँ न, श्रेयाबाट कस्तो पाइराख्नु भएको छ?
त्यही हो, दर्शकको उत्साहले हामीलाई अझ उत्साहित गरेको छ डेफिनेटली पनि। र म पनि एकदमै मिक्स्ड इमोसन्स छ मेरो भित्र पनि। आम नर्भस, एक्साइटेड, त्यही हो।
जस्तो अब तिनैजना धेरै पछाडि हलमा आइराख्नु भएको छ, कस्तो चेन्जेस पाउनुभयो? पहिला 1.5 वर्ष पछाडि आउनुभयो दुवैजना त होइन, आँचलजी पनि त्यस्तै त्यस्तै हो, कस्तो चेन्जेस पाउनुभयो यता आँचल?
त्यस्तो चेन्जेस त हुँदैन, दर्शकको एक्साइटमेन्ट हरेक फिल्मपछि हामीलाई भेट्दा त्यो त्यति नै हुन्छ, त्यति नै उत्साह हुन्छ दर्शकमा। सो त्यही नै हो, मलाई खुसी लाग्छ यहाँहरूलाई प्रत्यक्ष रूपमा भेट्न पाउँदा अनि उहाँहरूले रिलेट गर्नुभएको, उहाँहरू खुसी भएको देखेर खुसी लाग्छ।
कतिको मिस गर्नुभएको थियो दर्शकलाई यसरी हलमा आउँदा?
मिस भइहाल्छ किनभने फिल्म बनाएको उहाँहरूकै लागि हो एट the and. So हामी एकदमै ब्लेस्ड फिल गरिरहेको छौँ उहाँहरूसँग भेटेर भेटघाट गर्न पाउँदा, त्यही नै।
यता अनमोलजी
हजुर,
कतिको मिस गर्नुभएको थियो 1.5 वर्षसम्म दर्शकलाई हलमा मेनली?
एकदमै भनौँ न सबै दर्शकवृन्दको मायाको लागि नै हामीले काम गर्ने हो होइन। र साक्षात् दर्शकवृन्दहरूसँग चाहिँ यसरी हल भिजिटमा आएर माया बाँड्न पाउँदाखेरि एकदमै खुसी फिल हुन्छ। सायद यो चाहिँ हाम्रो रिजल्ट भनौँ न होइन, एक्जामिनेसन त हामीले दियौँ र बाँकी यो चाहिँ अब रिजल्टको घडी हो। त्यो चिज चाहिँ एकदम खुसी फिल भइरहेको छ दर्शकवृन्दहरूलाई।
I think यही टाइममा होला हामीले हाम्रो अडियन्ससँग चाहिँ क्लोजली आफ्नो कामलाई लिएर के अरे इन्टरेक्सन गर्न पाउने होइन। त्यही भएर जति पनि माया दिनु भइराख्नु भएको छ हाम्रो टिमलाई, यसरी नै माया दिनुहोस् र भेरी भेरी ह्याप्पी।
जस्तो कतिपय दर्शकहरूले चाहिँ जेरी अन टप हेरिसकेपछि चाहिँ कस्तो माउन्ट एभरेस्ट चढ्न मन लाग्यो भनेर पुरै प्रतिक्रिया दिइराख्नु भएको छ, कसरी मोटिभेट गर्नुहुन्छ उहाँहरूलाई जुन चाहिँ ट्रेक गर्न इच्छुक हुनुहुन्छ उहाँहरू?
एकदमै राम्रो गाइडको हात भनौँ न, उहाँको सपोर्टमा चाहिँ यो सबै चिज स्टार्ट गर्नुहोला। राम्रो गाइडहरू, हाम्रो शेर्पा दाईहरू जसले चाहिँ एक्सपिरियन्स क्लाइम्बर्सहरू जसले चाहिँ चढिसक्नु भएको छ, उहाँहरूको निगरानीमा गर्नुहोला। किन भन्दाखेरि एकदमै एउटा टफ काम हो एभरेस्ट चढ्नु भनेको, हेल्थदेखि लिएर लाइफको रिस्क हुनसक्छ। सो एकदमै भनौँ न, हामी सक्दो त विदेशतिर किन घुम्न जानु, आफ्नो देश यति राम्रो छ, सुन्दर छ, हाम्रो देशमै कति राम्रो राम्रो ठाउँहरू छ। एकदमै त्यसमा चाहिँ खुसी लागिरहेको छ। यो फिल्मले एटलिस्ट एउटा टुरिज्मको वेबाट पनि राम्रो राम्रो ठाउँहरू हामीले देखाउने प्रयास गरेका छौँ। आशा छ तपाईँहरू सबै त्यो ठाउँहरू पनि जानुहुनेछ।
यता पेमाजीको केही छ सजेसन?
अफकोर्स अब उहाँले भने जस्तो एउटा राम्रो गाइड होइन डेफिनेटली चाहिन्छ। माउन्ट एभरेस्ट भनेको हाम्रो चलचित्रमै भनेपछि it's not a joke होइन, एउटा लाइफ रिस्क हुने उस पनि हुन्छ। त्यही भएर more than that I think of course हाम्रो नेपालको गौरव हो, वर्ल्डकै गौरव भनौँ न होइन, तर हाम्रो मेनली हाम्रो नेपालको गौरव हो Mount Everest. So of course if you want to climb Mount Everest please go ahead, but with all the प्रिकसन्सहरू लिएर चाहिँ तपाईँ अगाडि बढ्नु।
हजुरको केही छ सजेसन?
म त त्यही हो, उहाँहरूले भनिसक्नुभयो, एकदमै च्यालेन्जिङ पनि हो माउन्ट एभरेस्ट चढ्नु भनेको, जोक होइन। सो केयरफुल भएर चढ्नु होला।
सो भर्खरै मैले वितरकसँग कुरा गरेको थिएँ होइन, उहाँले चाहिँ आजको अकुपेन्सी चाहिँ एकदमै बवाल छ, 1 करोड माथि नै हान्छ भनेर भन्नुभएको छ। के लाग्छ तपाईँहरूको प्रिडिक्सन के छ?
एकदमै भनौँ न, जसरी हिजोबाटै बुकिङ्सहरू सबै हाउसफुल देखिरहेको छ, एउटा राम्रो बिजनेस अचिभ हुन्छमा हामी पनि विश्वास राखिरहेको छौँ र त्यो चाहिँ अहिले नेपाली फिल्म इन्डस्ट्रीलाई एकदमै जरुरी पनि छ। बाँकी त अब दर्शकवृन्दहरूको माया, ब्लेसिङ्स, त्यही चिज चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो चिज हो।
तपाईँको प्रिडिक्सन चाहिँ के छ आजको?
म त अहिले केही पनि प्रेडिक्ट गर्दिनँ होइन, दर्शकवृन्दहरूको माया नै दिनु होला। बाँकी सबै चिजहरू तपाईँहरूको सामु बिजनेसको र नम्बर्सहरू भन्ने चिज त अफिसियली आउँछ नै होला।
सो हामी अरू अरू हलमा पनि जान्छौँ होइन, नहेर्ने दर्शकलाई के भन्नुहुन्छ, कसरी इन्भाइट गर्नुहुन्छ फिल्म हेर्नलाई?
यहाँहरू सबैजना हामीलाई माया दिन चेरी अन टप हेर्न आइदिनुहोस् भन्न चाहन्छु। हामी कलाकारहरूले एकदमै मिहिनेत गरेर काम गर्ने कोसिस गरेको छौँ। सो एकचोटि हेरिदिनुहोस् अनि राम्रो लागे आफ्नो साथीभाइलाई पनि भनिदिनुहोस्, नराम्रो लागे पनि एकैछिन एक दुई दिन केही नभनिदिनुहोस्।
एकदमै हामी सबैजनाले भनौँ न, यो चाहिँ हाम्रो अब महान चाडपर्व, एउटा तिहार, एउटा दीपावली जस्तो समयमा चाहिँ सबै घरहरूमा उज्यालो, हाम्रो देशमा उज्यालो सँगसँगै हाम्रो सिनेमालाई पनि उज्यालो छरिदिनु होला। Do keep loving Nepali movies and I hope to see you all in cinemas.
हजुर, चेरी अन टप एउटा फ्यामिली ड्रामा, एउटा ट्रायङ्गुलर लभ स्टोरी र full entertainment with lots of emotions. तपाईँहरूलाई धेरै कुराहरू इमोसनली पनि फिल गर्ने हुनेछ यो चलचित्र हेरेपछि, अनि स्पेसली the adventure as well. त्यही भएर पनि नछुटाउनु पर्ने चलचित्र हो चेरी अन टप, आएर हेरिदिनुहोस् होला।
हस्, हामी फेरि हलमा भेट्छौँ। Thank you.
Thank you, thank you.